आजको भिडियोमा चाहिँ साथीहरू यहाँ रोमानियामा आउनको लागि चाहिँ कतिसम्म लागत तिरेर आउँदा चाहिँ ठिक होला भन्ने विषयमा कुरा गर्दैछु। किनकि मैले कस्तो कुरा थाहा पाएँ भने हाम्रो नेपालमा चाहिँ एजेन्टहरूले रोमानियामा चाहिँ फुल सेन्जेन भएको छ अनि फुल सेन्जेन भइसकेपछि बेसिक स्यालेरी पनि 4050 ले बनाएको छ भनेर धेरै जस्तोलाई लोभ लालच देखाएर अनि रोमानिया जानको लागि चाहिँ 12-13 लाख 9-10 लाख लाग्छ भनेर चाहिँ उहाँहरूले जतिजना रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै धेरै लगानीहरू मागिरहेको, धेरै लागतहरू मागिरहेको मैले थाहा पाएँ हैन। त्यही भएर आजको भिडियोमा छोटो मिठो कुरा गर्दैछु तपाईहरुको लागि हैन। रोमानिया आउनको लागि चाहिँ कतिसम्म लागत तिरेर आउँदा चाहिँ ठिक होला भन्ने विषयमा सबै कुरा यो भिडियोमा भन्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर जोडिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टपारामा रुममै बसेर भिडियो बनाउँदैछु। साथीहरू आज बाहिर जाने अवस्था छैन, लास्टै चिसो छ है, लास्टै जाडो छ। यसो घाम लागेको बेलामा मात्रै बाहिर निस्किन्छु म चाहिँ, नत्र त रुमभित्रै बस्ने गर्छु किनकि लास्टै चिसो छ है, जाडो छ। त्यही छ साथीहरू, आज रुममै बसेर भए पनि एउटा छोटो मिठो भिडियो बनाउँदैछु तपाईहरुको लागि। आज कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो तपाईहरुले थम्बनेलमा, टाइटलमा र हाइलाइटमा हेरेर पनि थाहा पाइसक्नु भयो होला हैन। त्यही छ साथीहरू, आज चाहिँ यो 2025 मा चाहिँ रोमानियामा आउँदा तपाईहरु कतिसम्म तिरेर चाहिँ आउँदा ठिक हुन्छ भन्ने कुरो गर्दैछु। किनकि मैले अहिले सुनिरहेको छु हैन, नेपालमा चाहिँ नेपाली एजेन्टहरूले चाहिँ रोमानियामा चाहिँ अब पुरा सेन्जेन भयो, फुल सेन्जेन भयो, अब सेन्जेन भइसकेपछि अब जानको लागत पनि धेरै लाग्छ अनि त्यहाँको बेसिक स्यालेरीहरू पनि बढेको छ भन्ने कुराहरू मैले सुन्यो हैन। मलाई त्यही भनिरहेछ मेरो सब्सक्राइबर, मेरो भ्युअर्सहरूले हैन। त्यही भएर मैले यो भिडियो चाहिँ बनाउनु पर्छ भन्ने सोच भएर नै मैले यो भिडियो बनाउँदैछु तपाईहरुलाई हैन। यदि तपाईहरु पनि रोमानिया आउँदैछ भने चाहिँ टक्क यो भिडियो हेर्नुहोला। यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईहरुले केही न केही कुराहरू चाहिँ थाहा पाउनुहुनेछ हैन। मेन कुरो अब 2025 मा यहीँको कुरा गर्छु, यहाँको हैन। यहाँको कुरा गर्नुपर्दा यहाँ अब केही चेन्जेस आएको छैन। हाम्रो अब स्यालेरी अब बढाउनु त बढाएको छ हैन, 4050 ले बनाएको छ यहाँको बेसिक स्यालेरी, तर हामीलाई त्यति पाउँदैन। किनकि तपाईहरुलाई चाहिँ फेरि एजेन्टहरूले चाहिँ बेसिक स्यालेरी चाहिँ 4050 ले बनाइसकेको छ। त्यहाँ चाहिँ अब हरेक सुविधाहरू धेरै कमाइ हुन्छ, अब फुल सेन्जेन पनि भएको छ अनि त्यहाँबाट चाहिँ अर्को देशमा जानलाई चाहिँ धेरै सजिलो हुन्छ भनेर धेरै लोभ लालच पनि देखाउने अनि लागत पनि धेरै माग्ने मैले देखिरहेको छु हैन। मलाई धेरै साथीहरूले भनिराख्नु भएको छ। त्यही भएर आज रोमानिया आउँदा चाहिँ कतिसम्म तिरेर आउँदा चाहिँ ठिक होला भन्ने कुरो चाहिँ यो भिडियोमा भन्दैछु। त्यही छ साथीहरू, यहाँ रोमानियामा सेन्जेन त फुल सेन्जेन भयो, तपाईहरुलाई सबैलाई थाहा भइसक्यो होला हैन। तर बेसिक स्यालेरी पनि बढाउन चाहिँ बढायो, 4050 ले बनाएको छ, तर त्यति स्यालेरी हामीलाई पाउँदैन। किनकि तपाईहरुले फेरि एजेन्टले चाहिँ 4050 ले नै पाउँछ भनेर आशा देखाइराख्नु भएको छ, तर त्यति स्यालेरी पाउँदैन। तपाईहरु त्यो चाहिँ आशै नगर्नु होला हैन। त्यहाँ तपाईहरु यहाँ आइसकेपछि तपाईहरुले पाउने भनेको त्यही 2500, 2800, 3000 त्यस्तो त्यस्तो पाउला हैन। तर त्यत्रो 4050 ले नै चाहिँ तपाईहरुलाई पाउँदै पाउँदैन, दिँदै दिँदैन कम्पनीले हैन। किनकि त्यो 4050 ले भित्रमा हाम्रो अब ट्याक्स काटेर अनि के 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 इन्सुरेन्सहरू काटेर यताउति काटेर मात्रै हामीलाई जति बचेको हुन्छ त्यही स्यालेरी दिन्छ हामीलाई हैन। यहाँको कम्पनीहरूले हामीलाई अब बाहिरको आउट कन्ट्रीको अब वर्करहरू भएको भएर यिनीहरूले जति सक्दो कम स्यालेरी दिने प्रयास मात्रै गर्छ। तपाईहरुको एजेन्टले 4050 ले नै पाउँछ भनेर भनिराख्नु भएको छ भने त्यति स्यालेरी चाहिँ पाउँदैन, त्यो ढुक्क भएर आउनु होला, त्यति स्यालेरी पाउँदैन। अनि तपाईहरुलाई एजेन्टहरूले 12 लाख, 13 लाख, 10 लाख माग्ने कुराहरू पनि मैले सुनेको छु हैन। त्यही भएर तपाईहरु त्यत्रो पैसा तिरेर चाहिँ नआउनु होला, किनकि यो ठाउँमा त्यत्रो पैसा तिरेर आएर हैन यहाँ अब 70-80 हजार कमाएर अब तपाईहरुको ऋण तिर्नलाई नै लाग्छ एक दुई वर्ष हैन। अनि के काम हैन त्यस्तो गरेर। यदि अब तपाईहरुले अब त्यहाँ त अब छिर्ने मात्रै हो, छिरिसकेपछि अर्को कन्ट्री जान्छु, अर्को कन्ट्रीमा गएर काम गर्छु, धेरै पैसा कमाउँछु भन्ने सोच छ भने त ठिकै हो। तर फेरि यो कुरा पनि तपाईँहरू यहाँ रोमानिया आइसकेर रोमानियाबाट अर्को कन्ट्रीमा गएर पनि एकदम इजीसँग काम गर्न पाइँदैन नि, फेरि इलिगल बसेर काम गर्नुपर्छ, त्यो कुरो पनि क्लियर हुनु होला। तपाईँहरूले नेपालबाट त भनिरह होला मान्छेले, रोमानिया छिर्ने, रोमानिया छिरिसकेपछि अर्को कन्ट्री जाने, अर्को कन्ट्रीमा मजाले आनन्दले काम गर्न पाउँछ, काम गर्न मिल्छ भन्ने भनिरह होला होइन। तर त्यस्तो हुँदैन। यहाँ आइसकेपछि पनि तपाईँहरू अर्को कन्ट्रीमा गए पनि तपाईँहरू एकदम इजीसँग काम गर्न पाइँदैन, किनकि त्यहाँ अर्को कन्ट्री गएर पनि हामी काम गर्नको लागि चाहिँ त्यहाँ अब त्यहाँको डकुमेन्टहरू हुनुपर्छ, वर्क पर्मिटहरू हुनुपर्छ, बल्ल हामी आनन्दले लिगल तरिकाले काम गर्न सकिन्छ। नत्र त्यहाँको अर्को कन्ट्रीको डकुमेन्टहरू बनाउन सकेन भने यदि आफ्नो मान्छे छ भने इलिगल लुकेर बसेर पनि काम गर्न सकिन्छ, सक्न त नसकिने होइन। त्यही भएर जसले जे भने पनि, जसले जतिसुकै जेसुकै भने पनि तपाईँहरू आशा, धेरै आशा चाहिँ नबोक्नु होला होइन। रोमानियामा आएर कमाउने भनेको त्यही हो, 70-80 हजार, 90 हजार, 1 लाखसम्म नै हुन्छ हुन त, त्यो कम्पनी हेरी हेरी हुन्छ। अब तपाईँहरू कुन खालको कस्तो खालको कम्पनीमा पर्छ त्यो अनुसार भर पर्छ। यदि राम्रै कम्पनी पऱ्यो भने तपाईँहरूले 1.5 लाखसम्म नै कमाउन सकिन्छ त्यहाँ रोमानियामा होइन। त्यति कमाइरहेको साथीहरू पनि छ। अब थोरैमा भनेको 80,000 होइन, धेरैमा भनेको 1,50,000सम्म कमाइरहने कम्पनीहरू पनि छ, अब हाम्रो नेपालीहरू पनि छ। त्यही भएर तपाईँहरू रोमानिया आउँदा चाहिँ 10-12 लाख रुपियाँ तिरेर चाहिँ नआउनु होला, किनकि त्यत्रो तिरेर आएर त्यो अनुसारको स्यालेरी छैन यो ठाउँमा होइन। यदि अहिलेको एभरेजमा होइन 7 लाख 8 लाख रुपियाँ चाहिँ अहिले लिइरहेको रहेछ मैले बुझेको अनुसारमा होइन। धेरै साथीहरू त्यति तिरेर आइराख्नु भएको छ। आउन त 9-10 लाख रुपियाँ तिरेर पनि आउँदो रहेछ बिचरा है, जुन चाहिँ सोझो त्यसलाई चाहिँ धेरै ठगेर पठाउँदो रहेछ। तैपनि तपाईँहरू धेरै अब जति पैसा माग्छ त्यति नदिनु होला होइन, किनकि अब त्यत्रो लगानी गरेर आएको अनुसारमा यहाँ पनि अब फेसिलिटीहरू राम्रो, स्यालेरीहरू राम्रो भएको भए चाहिँ ठिकै छ। अब त्यहाँ जाने हो, यति पैसा तिरेर जाने हो, त्यहाँ गएर राम्रो कमाइ गर्ने हो भन्ने सोच हुनु होइन। यहीँ अब केही चेन्जेस आएको छैन, केही अब स्यालेरी बढाएको छैन, बढाउनु त बढाएको छ, हामीलाई त्यति स्यालेरी पाउँदैन होइन, के गर्नु हो। त्यही भएर साथीहरू त्यत्रो पैसा तिरेर नआउनु होला। त्यही 7-8 लाख रुपियाँ चाहिँ अब नर्मली अहिलेको जसले पनि लिइरहेको रहेछ होइन, जसले पनि तिरेर आउँदो रहेछ, त्यति 7-8 लाख रुपियाँ चाहिँ तिर्दा होला। त्यति तिरेर आउनुभयो भने तपाईँहरूले पक्कै पनि राम्रोसँग कमाएर राम्रोसँग जोगाएर ऋण तिर्यो भने चाहिँ एक साल जतिमा ऋण चाहिँ सकिन्छ भनौँ न। तपाईँको 8 लाख रुपियाँ तिरेर आयो भने तपाईँले मजाले काम गरेर जोगाएर आफ्नो स्यालेरी सेभ गरेर ऋण तिर्यो भने एक वर्षमा मजाले ऋण तिरेर सकिन्छ होइन। ऋण तिरेर सकेपछि चाहिँ अनि आनन्दले कमाएर आनन्दले सेभ गर्न सक्नुहुन्छ क्या। अब 10-12 लाख नै तिरेर आयो भने चाहिँ तपाईँको ऋण तिर्नलाई नै तपाईँको 1.5 वर्ष 2 वर्ष जति त पक्कै लाग्ला क्या, किनकि अब ऋणको ब्याज यताउता जोड्दाखेरि त झन् अब धेरै धेरै हुने भयो नि त। त्यही भएर त्यत्रो लगानी गरेर आयो भने चाहिँ घाटा, लास्टै घाटा पर्छ, लास्टै दुःख पाउँछ, दुःख गर्नु पर्यो, ऋण तिर्नु पर्यो। लगभग 1.5 वर्ष 2 वर्ष चाहिँ ऋण तिर्नलाई नै लाग्छ। अहिलेको अवस्थामै नर्मली 7-8 लाख रुपियाँ तिरेर आउनुभयो भने चाहिँ ठिकै छ, त्यति चाहिँ तिरेर आउनु होला भन्न चाहे। त्यही छ साथीहरू, एजेन्टहरूले ठुलो लोभ लालच देखाएर यति पैसा उति पैसा, रोमानिया चाहिँ फुल सेन्जेन भएको छ, यति बेसिक स्यालेरी भएको छ, त्यहाँ गएर यति नै स्यालेरी पाउँछ भनेर तपाईँहरूलाई आशा देखायो भने चाहिँ त्यो कुरो चाहिँ नपत्याउनु होला होइन। किनकि बेसिक स्यालेरी बढाएको पक्कै पनि तपाईँहरूलाई पनि थाहा होला, बेसिक स्यालेरी त बढेको छ तर हामीलाई बढाएर दिएको छैन। त्यति स्यालेरी हामीलाई बढाए पनि त्यति स्यालेरी पाउँदै पाउँदैन कसैलाई पनि। म पुरानो मान्छेलाई त त्यति स्यालेरी दिँदैन, पाएको छैन, झन् नयाँ नयाँ आउनेलाई कहाँबाट दिन्छ होइन। अब त्यही भएर 2025मा फुल सेन्जेन भयो। अब फुल सेन्जेन भइसकेपछि यहाँको रुल्सहरू हामी वर्करको लागि चाहिँ केही चेन्जेस आएको छैन, केही पनि पहिलो जस्तो छ त्यस्तै छ अहिलेसम्म पनि होइन। त्यही छ साथीहरू, तपाईँहरू पनि युरोपको लोभमा, लोभ लालचमा धेरै पैसाहरू तिरेर चाहिँ नआउनु होला भन्न चाहे। यदि तपाईँहरू ठिकै छ, त्यति पैसै तिर्छु जान्छु, त्यहाँ गएपछि फेरि त्यहाँ अलि महिना काम गर्छु, त्यहाँको कार्ड बनाइसकेपछि अर्को कन्ट्री जान्छु भन्ने सोच बोकेर आउनुभयो भने चाहिँ त्यो चाहिँ तपाईँहरूको विचार हो होइन। मैले चाहिँ अब रोमानिया नै जान्छु, रोमानिया गएर त्यहीँ बस्छु, त्यहीँ कमाउँछु भन्ने सोच भयो भने चाहिँ यहाँ चाहिँ खासै राम्रो कमाइ छैन, त्यही भएर मैले भनिरहेको हो। मैले चाहिँ यसो अब धेरै नै तिरेर आउँदाखेरि चाहिँ अब तपाईँहरूलाई नै घाटा पर्छ। अब त्यत्रो लगानी तिरेर आएको अनुसारमा यहाँ त्यस्तो कमाइ छैन भन्न खोजेको हो। बाँकी तपाईँहरूको विचार है, एजेन्टहरूसँग राम्रोसँग बुझेर सकेसम्म कम पैसा तिरेर आउनु होला। अनि त्यही हो, बेसिक स्यालेरी अब एजेन्टले जति भने पनि त्यति बेसिक स्यालेरी चाहिँ हामीले पाइँदैन होइन। यहाँ आइसकेपछि मात्रै थाहा हुन्छ तपाईँहरूले कति स्यालेरी पाउँछ, कस्तो पाउँछ भनेर। त्यो कुरो चाहिँ फेरि मैले पनि फिक्स भन्न सकिँदैन। तपाईँको यहाँ फेरि आफ्नो कम्पनीको आफ्नो रुल्स हुन्छ होइन, आफ्नो कम्पनीको आफ्नो रुल्स, आफ्नो नियम हुन्छ, आफ्नो वर्करहरूलाई आफू आफ्नै मर्जीले स्यालेरी दिने हुन्छ क्या। यहाँ चाहिँ अब युरोप भन्ने मात्रै हो यो, यहाँ चाहिँ अलिकति रुल्स चाहिँ राम्रो रुल्स चाहिँ बनाएको छैन कि, किनकि यो ठाउँमा आफ्नो कम्पनीको आफ्नै रुल्स चलिरहेछ अहिलेसम्म। त्यही छ। तपाईँहरू जतिजना रोमानिया आउँदै हुनुहुन्छ, पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो भने केही न केही कुरा थाहा भयो होला। अनि सिधा सादा सोझो मान्छेहरूले चाहिँ झन् धेरै ठगेर पठाउँदो रहेछ होइन। मैले 9 लाख 10 लाख रुपियाँ तिरेर आएको मान्छेहरू पनि भेटेको छु। त्यस्तो तरिकाले चाहिँ पैसा तिरेर चाहिँ नआउनु होला। अनि कुनै एजेन्ट साथीहरूले यो भिडियो हेर्दैछ भने चाहिँ बिचरा जुन सोझो मान्छे त्यसलाई नै धेरै ठगेर नपठाउनु होला होइन। तपाईँहरूले त अब 2-3 लाख बढी लिएला होइन, 2-3 लाख बढी पैसा लिएर तपाईँहरूले 2-3 महिना इन्जोय गर्ला, 2-3 महिना मोज गर्ला, त्यसपछि त त्यो पैसा त अब सकेर जाने हो। बिचरा त्यो अब गरिब मान्छेलाई होइन, दुःख पाएको मान्छेले झन् दुःख पायो भने धेरै पाप लाग्छ कि, त्यसरी अब ठग्न पनि हुँदैन। तपाईँहरूले कम्तीमा पनि 6-7 लाखसम्ममा पठाए पनि तपाईँहरूलाई फाइदै बस्छ क्या। सकेसम्म कम पैसा तिरेर आउनु होला। अनि एजेन्ट साथीहरूले पनि हेर्दै हुनुहुन्छ भने धेरै पैसा ठगेर पनि नपठाउनु होला साथीहरू, किनकि यो रोमानियामा चाहिँ त्यत्रो लगानी तिरेर आएको अनुसारमा कमाइ छैन साथीहरू, त्यही भएर धेरै नठग्नु होला भन्न चाहे। त्यही छ साथीहरू, आजको भिडियो पक्कै पनि तपाईँहरूले हेर्नुभयो भने केही न केही कुराहरू थाहा भयो होला होइन। आजको लागि यति नै साथीहरू। आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला, किनकि म यस्ता यस्ता भिडियोहरू बनाउँदै जानेछु। अनि तपाईँहरूलाई मनमा लागेको कुराहरू अनि मैले यहाँ भन्न छुटेको कुराहरू छ भने टक्क कमेन्ट गर्नु होला होइन। तपाईँहरूलाई कुन विषयमा चाहिँ भिडियो बनाउनु पर्यो भनेर चाहिँ यो मेरो भिडियोहरूमा कमेन्ट गर्नु होला, म त्यही कमेन्टको आधारमा भिडियो बनाउने छु। जुन विषयमा भिडियो बनाउनु भनेर कमेन्ट धेरै आउँछ त्यही विषयमा चाहिँ म भिडियो बनाउने छु तपाईँहरूको लागि है। यति भन्दै आजको लागि छुटिन चाहन्छु साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा है त। Bye bye.